ल साथीहरू सबैलाई नमस्कार छ। शीर्षक अनि थम्बनेलबाट थाहा पाइसक्नु भएको छ तपाईँहरूले आज चाहिँ म कुन टपिकमा कुरा गर्दैछु भनेर। अहिले चाहिँ नेपालमा बहुत हल्ला छ, अनलाइनबाट चाहिँ अर्निङ गर्ने, अनलाइनबाट कमाउने, विशेष गरी चाहिँ फेसबुकबाट युट्युबबाट पैसा कमाउने होडबाजी चाहिँ एकदमै छ हैन। चारैतिर चाहिँ एकदमै प्रचार प्रसार छ, पैसा कमाइ हुन्छ, पैसा छापाइ हुन्छ भन्ने खालको चाहिँ डलर आउँछ भन्ने खालको चाहिँ धेरै प्रचार प्रसार छ। त्यो सम्बन्धी चाहिँ मेरो भोगाइ, मेरो चाहिँ जाने बुझेको कुरा चाहिँ म राख्न गइरहेको छु। कमाइ कस्तो छ, के छ, हल्ला त धेरै छ। कतिपयले अब फेसबुकबाट लाखौँ कमाए, युट्युबबाट करोडौँ पैसा कमाए, घर जोरे गाडी जोरे भनिरहेको छन्। तर मेरो भोगाइ पनि म भन्न चाहन्छु, कमाइ चाहिँ हुन्छ साथीहरू। विशेष गरी चाहिँ अहिले अब फेसबुकमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने हुन्छ। पहिला चाहिँ हुन्थ्यो अब इनस्ट्रिम एड, त्यसपछि आएर bonus, star, add on reel भन्ने हुन्थ्यो। अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन भएपछि त्यसमा चाहिँ तपाईँको चाहिँ यो फोटोको बोनस पनि त्यसमै आउने भयो। त्यसपछि लगाएर एड अन रिलको पनि त्यसमै, इनस्ट्रिम एडको पनि त्यसमै, सबै ठाउँ गरेर चाहिँ अहिले कन्टेन्ट मोनिटाइजेसन भन्ने चाहिँ आएको छ। त्यो तपाईँको पेजमा अथवा तपाईँको प्रोफाइलमा बनेपछि, त्यो टुल्स आएपछि तपाईँले चाहिँ तपाईँको फोटो भाइरल भएपछि पैसा आउँछ। तपाईँको चाहिँ रिल्स, तपाईँको चाहिँ भिडियो, तपाईँ स्टोरीमा समेत पैसा आउने हुन्छ साथीहरू। त्यो कुरा चाहिँ साँचै हो, त्यो हुन्छ नै। तर त्यही हो, तपाईँले चाहिँ दर्शकको चाहिँ यो जो रिच हुन्छ, जो आकर्षण हुन्छ, जो चाहिँ अब लाइक कमेन्ट सेयर हुन्छ, त्यो चाहिँ तपाईँले बनाउन सक्नुपर्छ। त्यो पाएपछि चाहिँ तपाईँको कमाइ राम्रै हुन्छ। तर जसरी चाहिँ अब विदेशमा हुन्छ त्यसरी नेपालमा चाहिँ त्यति धेरै चाहिँ हुँदैन। तपाईँको चाहिँ अब अडियन्स कहाँको छन्, दर्शक कहाँको छन् होइन, तपाईँको चाहिँ पोस्टहरू, तपाईँको चाहिँ भिडियोहरू कुन देशमा देखिन्छ त्यो अनुसार पनि फरक हुँदो रहेछ साथीहरू। अहिले राम्रो होइन, ठुलो ठुलो करेन्सी भएको, ठुलो चाहिँ अब पैसा भएको देशमा चाहिँ देखियो भने होइन, त्यो अनुसारको रिच आउँदो रहेछ, त्यो अनुसारको चाहिँ पैसा आउँदो रहेछ साथीहरू होइन। फेसबुकबाट चाहिँ त्यही हो, फोटोमा पनि आउँछ, त्यसपछि ल्याएर भिडियोमा पनि आउँछ, लाइक कमेन्ट सेयरको पनि आउँछ बोनस। तर आउँछ भन्दा फेरि तपाईँले फेसबुक खोल्ने बित्तिकै, पेज खोल्ने बित्तिकै आइहाल्ने चाहिँ हुँदैन। कि त तपाईँले अब कन्टेन्ट मोनिटाइजेसन होइन, मोनिटाइज भएको पेज किन्नुपर्छ होइन, अथवा प्रोफाइल किन्नुपर्छ, नत्र चाहिँ तपाईँले फेसबुक खोल्नुभयो, पेज खोल्नुभयो, आइहाल्यो, त्यो चाहिँ हुँदैन है साथीहरू। त्यो चाहिँ अब विशेष गरी अब अरूले मोनिटाइज गरेको हुन्छ, त्यसलाई चाहिँ किन्नुपर्छ। 40,000, 50,000, 60,000 होइन, त्यसो भए चाहिँ मूल्य हालेर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब आफै गर्छु आफै गर्छु होइन, मोनिटाइज गर्छु भन्न चाहिँ धेरै मिहिनेत लाग्छ, धेरै समय पनि लाग्न सक्छ। किन भन्दा नेपालमा चाहिँ त्यो पूर्ण रूपमा चाहिँ अलाउ छैन, नेपालमा चाहिँ इलिगल छ त्यो। नेपालमा चाहिँ अब त्यो कन्ट्री इलिजिबल छैन। त्यस कारणले गर्दाखेरि बाहिर देशको आइडी हुनुपर्छ, बाहिर देशको चाहिँ यो पेज हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसरी गाह्रो छ, सहिलो पनि छ, गाह्रो पनि छ होइन। अब एक मनले अब मिहिनेत गर्ने मान्छे होइन, धेरै अब दर्शकहरू, धेरै फ्यानहरू भएको मान्छेलाई चाहिँ अब सहिलो पनि छ, घुमिफिरी हिँडी डुली पनि पैसा कमाउन सकिन्छ फेसबुकमा, फोटो हाले पनि पैसा हुन्छ साथीहरू। अनि रह्यो कुरा युट्युबको, फेरि युट्युबमा पनि त्यस्तै छ साथीहरू। अब युट्युबमा चाहिँ अलिक फरक छ। फेसबुकमा अब तपाईँको अब फोटोको पैसा आउने, त्यसपछि लगाएर चाहिँ अब लाइक कमेन्ट सेयरको पैसा आउने भन्ने हुन्छ। तर युट्युबमा चाहिँ त्यस्तो छैन। कतिपयले भन्छन् यति सब्सक्राइब छ यति पैसा आयो यसको, कतिपयले भन्छन् कि अब यति लाख भ्यू आयो, यति हजार भ्यू आयो, जति हजार भ्यू आयो त्यति पैसा कमाउँछ यसले भन्छन्, जति लाख भ्यू आयो यसले त्यति पैसा कमायो भन्छन्। तर त्यसो हुँदैन, ठ्याक्कै त्यसो उल्टो हुन्छ साथीहरू, मान्छेलाई थाहै हुँदैन। अब त्यसमा पनि के छ भन्दा, युट्युबमा पनि के छ भन्दा मोनिटाइज हुनुपर्छ। त्यो पनि जुन पायो त्यो युट्युबमा चाहिँ तपाईँले हरेक मान्छेले हाल्न सक्नुहुन्छ। तपाईँसँग जिमेल छ भने तपाईँले भिडियो हाल्न सक्नुहुन्छ होइन, सर्ट्स भिडियो हाल्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ। तर अब जो पायो त्यसमा चाहिँ पैसा आउँदैन। त्यसमा पनि एउटा क्राइटेरिया हुन्छ साथीहरू। अब 1000 सब्सक्राइब गर्नु पऱ्यो। नेपालमा चाहिँ त्यो छ है, कतिपय देशमा 500 पनि छ भन्छन्, 500 सब्सक्राइब भन्छन्। नेपालमा अब मैले थाहा पाएसम्म चाहिँ हजारै छ, 1000 सब्सक्राइब। त तपाईँको चाहिँ अब भिडियोहरू अर्ग्यानिक भिडियो हुनु पऱ्यो, तपाईँले कपी गरेको, अर्को चाहिँ प्रयोग गरेको, युज गरेको चाहिँ हुनु भएन साथीहरू। ओरिजिनल भिडियो हुनु पऱ्यो। त्यसमा चाहिँ तपाईँले अब 4000 घन्टा चाहिँ तपाईँको च्यानलमा आएर तपाईँको भिडियोलाई 4000 घन्टा चाहिँ मान्छेहरूले हेरेको हुनु पऱ्यो, दर्शकले वाच गरेको हुनु पऱ्यो। त्यो भएपछि बल्ल चाहिँ अब 1000 सब्सक्राइब परेर त्यो वाच टाइम पुरा भएपछि युट्युबले चाहिँ अध्ययन गर्छ, हेर्छ त्यसलाई, तपाईँले एप्लाई गर्नु पऱ्यो त्यसलाई। त्यसपछि ल्याएर ठिक छ, यसले चाहिँ राम्रो गरेछ, यसले होइन अर्ग्यानिक छ यसको भिडियोहरू होइन, कन्टेन्ट यसको चाहिँ ओरिजिनल छ भन्ने चाहिँ होइन, दर्शक पनि ठिक छ राम्रो तरिकाले हेरेका छन् भन्न चाहिँ त्यो पुरा भएको चाहिँ मानेपछि युट्युबले चाहिँ त्यहाँबाट ओके गरिदिन्छ, पार्टनर मोनिटाइजेसन चाहिँ हुन्छ। त्यो युट्युब पार्टनर प्रोग्राममा चाहिँ तपाईँ ओके हुनुभयो भनेर तपाईँको इमेल आउँछ। त्यसपछि तपाईँको सुरु भयो, त्यसपछि तपाईँको कमाइको यात्रा सुरु हुन्छ। तर त्यसमा पनि चाहियो मेहनत फेरि साथीहरू, मेहनत धेरै चाहियो फेरि। त्यत्तिकै तपाईँले अर्का कन्टेन्ट उठाउनुभयो हाल्नुभयो हुँदैन होइन। तपाईँले अब मोनिटाइज भएपछि तपाईँ अब लाइभ गर्न सके लाइभमा नै आउँछ पैसा। लाइभमा अब त्यो टिकटकमा गिफ्ट फाले जस्तै युट्युबमा चाहिँ सुपर च्याट भन्ने हुन्छ, त्यो फाल्न सकिन्छ। त्यसपछि ल्याएर अब सर्ट भिडियोमा पनि मोनिटाइज हुन्छ। आजभोलि सर्ट भिडियो छोटो भिडियो हुन्छ नि, रिल्स टिकटक भने जस्तै हुन्छ, त्यसमा पनि पैसा आउँछ। लङ भिडियोमा पनि राम्रो आउँछ। युट्युबमा चाहिँ जति हो लामो भिडियोमा अझै राम्रो आउँछ साथीहरू। तर त्यही हो, तपाईँको चाहिँ अब अर्ग्यानिक कन्टेन्ट हुनु पऱ्यो, दर्शकलाई तपाईँले चाहिँ अब बटुल्न सक्नु पऱ्यो, दर्शकको चाहिँ भ्यू बटुल्न सक्नु पऱ्यो तपाईँले, त्यसरी चाहिँ आउँछ साथीहरू। तर भने जस्तो सजिलो छैन, त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन, तर सिप चाहिँ हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो साथीहरू, त्यस्तो छ। विशेष गरी चाहिँ युट्युबमा अलि लामो भिडियोमा पैसा आउँछ परि, भिडियो चाहिँ अर्ग्यानिक हुनु पऱ्यो, ओरिजिनल हुनु पऱ्यो। कसैको कपी गर्नुभएको छ भने तपाईँले थोरै कपी गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले बोली हालेर आफ्नो आवाज हालेर फरक बनाएर चाहिँ गर्न सक्नुहुन्छ साथीहरू, त्यस्तो छ। हरेक क्षेत्रमा चाहिँ यो साथीहरू अब कसैले तपाईँलाई फ्रीमा खाना दिँदैन होइन, अब घरमै पनि फ्रीमा खाना पाइन्न, काम गर्नुपर्छ भनेपछि त्यो त अब कम्पनी हुन्, बहुराष्ट्रिय कम्पनी, युट्युब फेसबुक यिनी भनेको इन्स्टाग्राम भनेको त बहुराष्ट्रिय कम्पनी हुन्। यिनले त होइन हामीसँग अब चाहिँ अब मेहनत हामीलाई काम गराएर हामीलाई चाहिँ अब केही पर्सेन्ट हामीलाई दिन्छन्, केही पर्सेन्ट चाहिँ आफूले राख्छन्, त्यस्तो छ साथीहरू। त्यही भएर गर्न सुरु गर्नुहोस्। अब अहिले अब हात हातै मोबाइल छ, घर घर नेट छ अहिले होइन, हात हातै मोबाइल छ, वाइफाई छ सबैको। कोसिस गर्नुहोस्, भिडियो हाल्नुहोस्, आज नभए भोलि होला भन्ने तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। नबुझेको कुरा सोध्नु होला, कसरी गर्ने के गर्ने, कोही नयाँ हुनुहुन्छ भने मैले चाहिँ जानेको कुराहरू सेयर गर्नेछु। अहिले चाहिँ खेल खेलमै भिडियो चाहिँ लामो भएको ठिक छ। युट्युब फेसबुकमा चाहिँ हुन्छ, अर्निङ हुन्छ। अहिले चाहिँ टिकटकमा पनि हुन्छ गरे होइन, मैले चाहिँ अब गरेको छैन, भर्खरै बुझ्दैछु। टिकटकमा पनि हुन्छ गरे, तर नेपालबाट हुन्न, विदेशको आइडी हुनुपर्छ भनिरहेका छन्। त्यसको बारेमा पनि मैले भिडियो बनाउँछु। लामो भयो भिडियो, हात पार्टीको छ साथीहरू, स्ट्यान्ड पनि छैन, म चाहिँ अहिले भेरीमा नदीमा छु। फेरि भेटौँ, धन्यवाद, नमस्कार।